अब चाहिँ म यहाँ पुन हिलको यो भ्यू टावरतिर जाँदैछु है। यहाँबाट भ्यू टावरको भ्यू कस्तो छ त्यो हेरौँ है। ल यहाँबाटको भ्यू है यो भ्यू टावरबाट, भ्यू टावर माथिबाटको भ्यू। यो हेर्नुहोस् है, यो पुरै पाखा, यो पुरै पाखा, त्यो तलतिर देखेको त्यो छानाहरू, त्यो घरहरू, त्यो नै घोडेपानी हो। अनि यो पुरै पाखाहरू चाहिँ गुराँसको फुलले पुरै रातै ढकमक्क भएको छ है। ल यहाँ फेरि यता टिकटकहरू यस्तो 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 यहाँबाट यतातिरको भ्यू यहाँ यस्तो छ। कतिहरू यता आइपुगेछन्। ल ल आऊ आऊ बाबु नानीहरू, ल आइपुग्यौ। ल यो बाबु नानीहरू पनि हामीसँगै आएको थिए हिजो है, त्यहीँ कोखी डाँडामा सँगै बसेको हामी है। ल बल्ल आइपुग्नु, उहाँहरू बल्ल आइपुग्नु भएको छ अहिले। यहाँ यतिको स्पेस छ कि यो माथि है, मजासँग चाहिँ यहाँ। ल अब यहाँबाट झर्ने तर्खरमा हामी यहाँबाट झऱ्यो अब भ्यू टावरबाट। अब यहाँतिर यस्तो छ है। यो Major Tek Bahadur Pun, the founder of Poon Hill Memorial View Tower, यो उहाँको स्मृतिमा रहेछ। ल यहाँ यस्तो चाहिँ यो मेमोरियल छ है, यहाँ पुन हिल मेमोरियल। यो टी हाउस हो कि? टी हाउस त बन्द छ कि यहाँ? ल टी हाउस रहेछ, बन्द रहेछ है फेरि अहिले। पुरै कति आएको मान्छेहरू सबैको चाहिँ यहाँ प्रायः जसोले आफ्नो स्टिकर छोडेर गर्छ है, यहाँ स्टिकर टाँसेर। ल यो पुन हिलबाट तलतिर ओह्रालो झर्दाखेरिको बाटो यस्तो छ है, जाँदाखेरि चाहिँ पुरै उकालो पर्छ है।
अनि तलतिर चाहिँ ओह्रालो ओह्रालो पुरै यस्तो ढुङ्गाले छाएको, एकदमै छपनी लागेको एकदमै राम्रो बाटो छ यो घोडेपानीदेखि माथि जानको लागि पुन हिल है। अब हामी चाहिँ घोडेपानीतिर लाग्दैछौँ पुन हिलबाट। यहाँ यो पाखैभरि पुरै गुराँसै गुराँस फुलेको छ कि पुरै पाखैभरि यस्तो छ है, एकदमै राम्रो है, मस्त, एकदमै चाहिँ हाइली रिकमेन्डेड मेरो तर्फबाट चाहिँ यो ट्रेक यति बेलाको है एकदमै। अनि एकदमै मोडरेट लेभलको ट्रेक छ क्या एकदमै है, त्यस्तो डिफिकल्ट छैन है, एकदमै डिफिकल्ट छैन है, मोडरेट लेभलको ट्रेक छ। अब यता घोडेपानीबाट चाहिँ बसेर चाहिँ भोलि बिहान जस्तो एक रात त्यहाँ बास बसेर चाहिँ बिहानै पुन हिल आउने गरी चाहिँ बस्नुहुन्छ भने त्यो झन् एकदमै मोडरेट लेभलको ट्रेकिङ भयो। अब उता कोखे डाँडा, मोहरे डाँडा अनि यतातिर पुन हिल हुँदै आउनुहुन्छ भने त्यो पनि ठिकै छ, त्यस्तो एकदमै हार्स एकदमै डिफिकल्ट टाइपको छैन है। ल हेर्नुहोस् है, यताबाटको भ्यू सब यस्तो छ।
बादलले ढाक्यो कि
ल यो पुरै पाखाभरि बाटोको वरिपरि छेउछाउतिर पुरै गुराँसै गुराँसको बोट छन्।
यहाँसम्म।
ल ओहो, यहाँबाटको उता पारीको त्यो पाखाको भ्यू हेर्नुहोस् त, त्यो वनभरि त्यो जङ्गलैभरि त्यो पुरै रातामै अनि पिङ्किस कलरको पुरै त्यस्तै छ है, गुराँसको पुरै बोटहरू मात्रै। यो बाटो यस्तो सिँढी सिँढी बाटो छ है। ल हेर्नुहोस्, दुवैतिर चाहिँ रेलिङ छ। यता पाखातिर पुरै छेउछाउतिर यता दाहिने बायाँ पुरै गुराँसको फुलहरू मात्रै छ, गुराँसको फुल फुलेको बोटहरू। कति खिच्नु के भिडियो पनि, जता पनि गुराँसै गुराँस छ। यति नानी आएको छिन् है तलबाट। ल यहाँ बहिनी पनि माथि पुन हिल जानु आउनुभएको बहिनी?
हजुर,
ए ल बिस्तारै बिस्तारै जानुहोस् आरामसँग है।
हिँड्न नसकेर बिजोग अहिले त एकदम गर्मी,
अँ त नि यो अलिकति बाटो ठाडै छ कि है। अनि
बाटो ठाडो अनि डेमा त हिँड्न नसकिने, के गर्नु।
हजुर हजुर, बिहान बिहान भने अलिकति एनर्जेटिक भइन्छ, फ्रेस हुन्छ मौसम। यहाँ चाहिँ यस्तै छ, यस्तो छ बाटो। अब हामी त उता पाखा भएर आएको क्या, डाँडा डाँडा उता कोखे मरे भएर।
ए पोखरातिरबाट आउनुभयो?
हजुर अब यताबाट झर्दै हो अब। ल यस्तो छ यतातिर यहाँ आउँदै हुनुहुन्छ है पुरै लेडिजहरू पनि एकदमै।
सानो सानो।
ल आउनुहोस् आउनुहोस्, पुन हिल जाने होला नि है, बिस्तारै बिस्तारै जानुहोस् है।
हजुर।
ल यतातिर चाहिँ यहाँ वरिपरि जतासुकै गुराँसै गुराँस कति खिच्नु के। ल ल यतातिर पनि यहाँ एउटा भ्यू पोइन्ट जस्तो रहेछ है, यताबाट हेर्न सकिन्छ भ्यू पोइन्ट। फुल त कति कति हो कि है, यहाँ त छपक्कै परेको यो। ल बल्ल ओह्रालो आएको, केटोको सास आएको अलिकति ऊ चिल्लाउँदैछ अहिले। यो उकालोमा त केटोको त एकछिन त बोली फुटेको थिएन के अरे है। ल ल हेर्नुहोस् है यहाँ फुलहरू, यता भ्यू पोइन्टबाट यता पनि झर्न मिल्ने रहेछ है। ल हेर्नुहोस्, ल यता दुई चारजना भाइहरू भेटेका छौँ, उता मधेस बर्दियातिरबाट आउनुभएको रहेछ है हेर्न, यहाँ घुम्न। ल यो पुरै पाखाभरि गुराँसको फुलहरू मात्रै छ है।
उकालो चाहिँ पुन हिल जानुको लागि चाहिँ उकालै छ है बाटो है, निकै नै। पुरा सिँढी भई भई सिँढी बाटो, ढुङ्गाले छाएको पुरै छपनी लागेको बाटो छ। राम्रो छ बाटो एकदमै। यस्तो बाटो हुँदै माथि उकालो चढ्ने हो है पुन हिलसम्मको लागि। यतातिर यो फुल हेर्नुहोस् है, बडीमानको रुख। ल अब चाहिँ हिमालहरूलाई बिस्तारै बिस्तारै अब यो बादलले छोप्न लागेको छ। एकदमै ठिक टाइममा हामी यता पुन हिलमा नि आइपुग्यौँ है। अब यहाँबाट ओह्रालो झरेर अब खाना चाहिँ घोडेपानीमा अर्डर दिएका छौँ, खाना त्यतै खानेछौँ। र अब खाना त्यहाँ खाएर फेरि हामी लाग्नेछौँ बनठाँटीतिर। बनठाँटीमा गएर गाडी समात्ने। अब त्यो गाडी कुन चाहिँ गाडी छ अब त्यहाँ, अब हिजो हामी आएको गाडी नै छ कि अब अर्को गाडी छ, अब हेर्नु पर्ला। त्यसपछि चाहिँ हामी त्यहाँबाट गाडीमा हिँड्छौँ। पुनः हिलैमा फुल जस्ती सोल्टिनी बस्यो दिलैमा। ल गीत त अब के हो के हो है, यस्तै छ, आवाज आफ्नो त्यस्तै छ है। फेरि पनि आज यता आएर पुन हिलमा आएपछिको यो अन्तरालाई सम्झेँ के, धेरै पुरानो गीत है, 90s को। ल ल यहाँ चाहिँ यस्तो स्मृतिद्वार छ यहाँ है। यहाँबाट चाहिँ यो चाहिँ मेन पोइन्टै रहेछ, यहाँ एकदमै सेन्टर पोइन्ट रहेछ। यहाँ पुरै फुलै फुल, एकदमै बाक्लो तरिकाले फुलेको लाली गुराँसको फुलहरू है। र यसको अवधि चाहिँ अब धेरै छैन, अब वैशाखसम्म चाहिँ यो यस्तै तरिकाले चाहिँ फुलिराख्ने गर्छ अरे है। त्यसपछि चाहिँ यो चाहिँ ओइलाइजान्छ। तसर्थ तपाईँहरू है ल आउनुहुन्छ भने वैशाख महिनाभित्र, वैशाखभन्दा पहिला पहिला आउनु होला यहाँ हेर्नको लागि है। ल यहाँ ओह्रालो झर्दाखेरिको घोडेपानीको भ्यू है, यो घोडेपानीको भ्यू एकदमै सेरेनी भ्यू छ है। जतासुकै ढकमक्क लाली गुराँस फुलेको घरहरू, होटल, रेस्टुरेन्ट, लजहरू है। यही हो घोडेपानी बजार। ल यहीँबाट चाहिँ अब हामी चाहिँ यहाँ झर्छौँ। यहाँ झरेर खाना खाएर हामी अब अझै लाग्छौँ बनठाटीतिर। ल अब हामी चाहिँ यहाँ घोडेपानी आइपुग्न लाग्यौँ है। यो पुरै सिँढीको छपनी बाटो ओह्रालो झरेर है, यो पुरै बाटो छपनी छ। यहाँबाट चाहिँ माथि पुन हिल चाहिँ जोस बाटो चाहिँ उकालै छ कि है, ठाडै उकालो छ। ल के भयो आउँदै आउँदै त्यस्तो गाडी पनि आएको छ त हौ, के हो यस्तो छ यहाँ हेर्नुहोस् है। यो पुरै होमस्टेहरू, लजहरू जे पनि छ सबै यहाँ यस्तो किसिमले छ। यो माथि त्यो भेगमा चाहिँ त्यसरी राम्रोसँग फुलेको रहेछ है गुराँस। ल हेर्नुहोस् है, त्यहाँबाट उता भित्र पसेपछि है यताबाट अब हामी जान्छौँ तल तलै बाटो बाटो। ल घोडेपानी बजारैमा, बजार त के भन्ने, यो त एउटा चाहिँ बेस पोइन्ट जस्तो हो कि पुन हिलको लागि है। यहाँबाट चाहिँ यहाँ बास बसेर सिधै माथि जान सक्नुहुन्छ है। यो होटल रेस्टुरेन्ट यस्तो राम्रो पुरै ढुङ्गै ढुङ्गाले छाएको यहाँ बाटोहरू, आँगनहरू। ल हेर्नुहोस् है, आहा ओहो यो पाखामा हामी माथिबाट आएको है ओह्रालो झरेर। ल 360 भ्यू पुरै यहाँ यस्तरी छ है। घरको यहाँ बनावट यस्तो छ है पुरै। यो बाटो यस्तो भइहाल्यो घोडेपानीबाट झर्दै।
यहाँ यस्तो छन् आमामा लेडिजहरू, पुरै फ्यामिलीहरू, दिदीबहिनीहरू सबै यति बेला यहाँ आएको छन् ट्रेकको लागि पुन हिलमा है। यो गुराँस फुलेको सिजनमा है हेर्नको लागि यहाँ हेर्न सक्नुहुन्छ पुरै लेडिजहरू हुनुहुन्छ है।
ए छोरी, जाडो त छैन भाइ।
यो आइस होमस्टे। ल हाम्रो खाना यहीँ छ। हाम्रो चाहिँ खानाको अर्डर गरेको ठाउँ आइपुग्यो है। ल यहाँ छ
ल भाइ खोलिदिउँ न भन्नु।
ऊ यताको।
यताको खोलिदिउँ त।
के।
निस्क्यौँ।
ल हाम्रो खाना आइसकेको अवस्था यहाँ, ज्वाइँ परेको घिउको खाना है।
के अरे छोरीको
ल धन्यवाद भाइ।
फोटो खिच्यो।
नम्बरै छैन नि तपाईँको नम्बर भन्नु त म यहाँ भन्छु।
बल्ल यहाँ चिकन खाना खान पाइयो है। नत्र भने कोखे डाँडा मोरे डाँडा जहाँसुकै यार भेज खाना।
460 77।
अहिले हामी चाहिँ अब यहाँ यो आइसा होमस्टे घोडेपानीमा खाना लन्च खाएर हामी अब यहाँबाट अब हिँड्ने तर्फमा है। अब हामी बनठाँटीतिर हिँड्नको लागि अब जाँदैछौँ हामी है। ल यतातिर यो भेगमा पनि बेसरी राम्रोसँग फुलेको छ है गुराँस यतातिर। अब यहाँ अहिले चाहिँ एकदमै प्याक छ है यो पुरै घोडेपानी होमस्टे लजहरू। अहिले यो चाहिँ एकदमै सिजन हो, पिक सिजन भएको हुनाले यहाँ एकदमै प्याक छ अहिले, देख्न सक्नुहुन्छ है। यस्तो यहाँसम्म चाहिँ गाडी चाहिँ आइरहेको छ कि है, यो है सुमोहरू आइरहेको छ, स्कोर्पियोहरू आउँदो रहेछ आउनलाई। तर हामी चाहिँ बनठाँटीसम्म हिँडेर जाने भन्ने हाम्रो कुरा भएको छ। यतातिर यो वन, यो यतातिर हेर्नुहोस् है। ल घोडेपानीको पार्किङ स्पट यहाँ रहेछ। ल उताबाट आउनुभएको छ है फेरि। ल हस् है, ल हामी त हिँडेको। ल बाई। ल यतातिर यहाँ यस्तो रहेछ है। ल एकदमै यहाँ तपाईँहरू यदि आउनुहुन्छ भने यहाँ कतै पनि कुनै पनि टिकटकतिर फेसबुकतिर यहाँको होटलहरूको बारेमा लेखेको कुनै फोन नम्बरहरू कन्ट्याक्टबाट चाहिँ तपाईँहरूले चाहिँ पक्का भनेर चाहिँ बुकिङ गरेर आउनु होला है, किनभने यो एकदमै प्राइम सिजन हो, यहाँ अहिले पिकमा छ, एकदमै प्याक छ। ल यो चाहिँ गर्नुपर्छ आउनुभन्दा पहिला है यहाँको यो फुल। ल अब हामी घोडेपानीलाई बिदाई गर्दै अब हामी जाँदैछौँ। ल यो घोडेपानीको गेट आइसक्यो।
पोखरी डाँडाबाट तपाईँहरूलाई यहाँ आइपुग्नु कति टाइम लाग्यो?
ल यतातिर अब यहाँ भयो यस्तो छ यो प्रवेशद्वार घोडेपानीको है। ओके ल thank you for your visit. Wow. ल ल यहाँ यस्तो छ, welcome to Ghorepani Poon Hill board लागेको छ यहाँ जतासुकै है। यो welcome to Ghorepani Poon Hill है। घोडेपानी पछि चाहिँ घोडेपानीबाट डिराइभ भएर चाहिँ पछि चाहिँ यो चाहिँ घोडेपानी बन्न पुगेको हो। ल ल अब घोडेपानीलाई बिदाई गर्दै हामी अगाडि बढ्दै यो ठ्याक्क घोडेपानी गेट आइपुग्न लाग्दाखेरि चाहिँ यस्तरी चाहिँ यो पाखामा चाहिँ यहाँ गुराँसले स्वागत गरेको हुन्छ है। ल यहाँहरू सबैलाई जो पनि यहाँ आउनुहुन्छ उहाँहरूलाई चाहिँ यहाँ चाहिँ यो गुराँसको फुलहरूले, गुराँसको बोटले यो पाखाबाट एकदमै स्वागत गरिरहेको हुन्छ। ल hello sir, hello, welcome to Ghorepani, welcome welcome, नमस्ते नमस्ते नमस्ते, welcome welcome to Ghorepani.
नमस्ते म्याडम, नमस्ते। ल यहाँ पुरै कुरीहरूको बथान आएको छ है, यो पुरै पाखाभरि बाटोभरि। अह गुराँसै गुराँस छ पुरै हो। यतातिर यस्तो छ। नमस्ते नमस्ते, welcome to घोडेपानी। नमस्ते ल सर, नमस्ते नमस्ते नमस्ते, welcome to घोडेपानी। नमस्ते। आहा, यस्तो मजासँग फुलेको छ पुरै बाटैभरि पाखैभरि। कति हेर्ने गुराँस पनि यहाँ। ल ओहो, यहाँ कति बाक्लो रहेछ ल फुलेको यो हेर्नुहोस् है, यस्तो बाक्लोसम्म फुलेको छ यहाँ यो। कति राम्रो, एकदम पिङ्क, कस्तो पिङ्क कलर, कति राम्रो क्या कलर पिङ्क। ल अब यो ओह्रालो बाटो झरेर आइसकेपछि यो गाडीको बाटो आउँछ कि यहाँ, अफरोड गाडीको बाटो। अब यही गाडीको बाटैबाट हामी हिँड्छौँ है। ल गाडी यहाँसम्म आइपुग्दैछ। तर यो गोराहरू सबै हिँडेरै आउने भन्छन् है, हिँडेर नै आउनु एकदमै रमाइलो होला जस्तो लाग्यो मलाई पनि। ल
म त यहाँ पुन हिल पुग्नु लाग्यो यो घोडेपानी।
यहाँ पुरै मान्छेहरूको ताती छ कि अब घोडेपानीको लागि। ल यहाँ घोडा खच्चरको सुविधा पनि छ है। जतिको कल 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 खोल्सामा चाहिँ यहाँ पानी बगिरहेको छ नालामा। त्यतिर यहाँ हाम्रो दिदीबहिनीहरू आउँदैछन्। नमस्ते नमस्ते नमस्ते।
כן? למה עכשיו לא תשאל?
कटेज रहेछ यहाँ है, ब्रेक कटेज। ल यस्तो राम्रो ठाउँ रहेछ यहाँ। ल यहाँ कोही कोही ठाउँमा चाहिँ बाटो यस्तो छ कि है, यस्तो बिग्रेको बाटो छ भन्नाले चाहिँ पानीले चाहिँ पुरै हिलाम्मे गरेको बाटो छ, चिप्लो है। अब टु व्हिलर फोर व्हिलरहरूको अब टायर चाहिँ अलिकति चिप्लिन्छ कि भन्ने हो यहाँतिर। यहाँ पुरै बथानै छ है, एकदमै ग्रुप नै रहेछ, ठुलो ग्रुप है। हेलो नमस्ते नमस्ते नमस्ते, welcome to घोडेपानी। नमस्ते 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 नमस्ते। यसो खिचिदिएँ है, के फरक पर्दैन होला नि है।
नमस्ते दाइ।
ल नमस्ते हजुर। यताबाट उकालोको बाटो पनि छ है, यो घोडेपानी जानेको लागि यो सिँढीको बाटो, उकालो बाटो पनि जान सकिन्छ मजासँग, यो बाटोबाटै पनि जान सकिन्छ है। यहाँ चाहिँ यस्तो राम्रो यो चाहिँ लज छ है, टी हाउस।
त मान्छे त आएकै घरको त लाग्छ लाग्छ हो। यहाँ मान्छेहरूको कमी छैन आउनु। यस्तो देखेँ ओहो त के फुल। मेरो साथी कहाँ गयो यार? ल यतातिर उल्लेरी भनेर लेखेछन् है। उल्लेरी त उल्लेरी हो, अब बाटो त हामीले कतै छोड्ने होइन कि। ल यस्तो राम्रो चौतारी बनेको छ है। यतातिरबाट अब पुरै ढुङ्गाले बिछेको गेस्ट हाउसहरू। यो बनठाटीबाट घोडेपानी जाने बाटोमा है। ल अब घोडेपानीबाट हिँड्दै हिँड्दै अब यो बनठाटीतिर हिँड्ने क्रममा यो बाटै बाटो, यहाँ पनि दुईवटा बाटो रहेछ कि, एउटा चाहिँ यो गाडीको बाटोबाटै हिँडेर आउने, एउटा चाहिँ एउटा माथि तलतिर चाहिँ एउटा घुम्तीबाट तपाईँ त्यो तलतिर यो खोल्सा खोल्सै यहाँ तलतिर यो तलतिर खोल्सा खोल्सै हिँडेर आउनुभयो भने पनि भरे चाहिँ यहीँ माथि आइपुग्नुहुन्छ कि। तर त्यो चाहिँ तपाईँ चाहिँ तलतिर त्यहाँ पुरै ढुङ्गाले छाएको त्यो खोल्साको बाटो छ। यो माथि माथि हिँडेर आयो भने तपाईँले चाहिँ त्यो तलको खोल्साबाट माथिको उकालो चढ्नु परेन। ल त्यहाँसम्म त्यहाँ गाडीहरू पनि एउटा दुईवटा पार्क भएर बसेको देखिएको छ। अब बुझौँला अब के कस्तो भनेर है। ल यो हो बाटो यहाँ चाहिँ। ल हेर्नुहोस् है, बनठाटीमा आइपुग्यो। यो बाटो चाहिँ हिजो उकालो लगाएर चाहिँ चढेको बाटो चाहिँ हामी चाहिँ यहाँबाट है, यहाँबाट सिधै माथि गएको हामी चाहिँ कोखे डाँडातिर है। अनि अहिले आउँदाखेरि चाहिँ यो यताबाट चाहिँ यो भेग यो गाडीको आएको चाहिँ जुन चाहिँ बाटो छ त्यो बाटो घोडेपानी भएर चाहिँ हामी यताबाट आएको हो कि है। यदि हिँडेर जाने हो भने तपाईँ चाहिँ यो तलतिरको बाटो पनि छ होइन, यहाँबाट जान सक्नुहुन्छ है। ल हिजोको ठ्याक्कै डेस्टिनेसनमा आइपुग्यो। आजसम्मको ट्रेक यहाँ आएर सकिने भयो। यो जङ्सन है बनठाटीको, ल गाडीको जङ्सन यही हो यहाँ। अब यहाँबाट हामी गाडी समात्छौँ एउटा। अब मान्छे पुगे पुगेको छैन, मान्छे पुग्यो भने गाडी एउटा चाहिँ प्याक गरेर हामी हिँडिहाल्छौँ। र यहीँसम्मको चाहिँ आजको चाहिँ यसपालिको भ्लग 2 दिनको चाहिँ जुन चाहिँ ट्रेक थियो त्यो यहीँ आएर सकिन्छ। ल ट्रेक एकदम रमाइलो भयो। यदि तपाईँहरू पनि जान चाहनुहुन्छ, यो ट्रेक सम्बन्धी केही सोधपुछ गर्नु चाहनुहुन्छ भने मलाई चाहिँ सोध्नु होला है, मलाई डिएम गर्न सक्नुहुन्छ। ल सबैको दिन शुभ रहोस्।